हेलो एभ्रिवान, आज चाहिँ हामीले फाइनल अकाउन्ट कम्प्लिट तरिकाले पढ्नेछौँ। यस भिडियोमा मैले ट्रेडिङ अकाउन्टमा किन जान्छ, प्रफिट लसमा किन जान्छ भनेर अलरेडी भिडियो राखिदिइसकेको छु। त्यही पनि हामीले आज फास्ट रिभिजन गर्नेछौँ है त। क्लास 11, 12 अनि सबैलाई काम लाग्छ है यो। अब ट्रेडिङ अकाउन्ट भनेको फर्स्टमा हाम्रो मिनिङ बुझौँ है त। ट्रेडिङ अकाउन्ट भनेको कुनै पनि मैले प्रोडक्ट अथवा म्यानुफ्याक्चर गरिरहेको छु, त्यो प्रोडक्ट बनाउनका लागि मेरो त्यो खर्च नै भएन अथवा त्यो खर्चको इम्प्याक्टै भएन भने त्यो कम्प्लिट हुँदैन। त्यस्तो कुरालाई चाहिँ हाम्रो कहाँ राखिन्छ? Trading account. Trading account भनेको मेरो फ्याक्ट्री सम्बन्धी जति पनि खर्च लिङ्क छ, डाइरेक्टली लिङ्क छ, त्यसलाई नै के भनिने रहेछ? ट्रेडिङ अकाउन्ट भयो है त। ट्रेडिङ अकाउन्टको हामीले सर्टकट फर्मुला पढिसकेको थियौँ। त्यसको हाम्रो के थियो? ओपिसी विजडम एफएफएफ भनेर पढिसकेको छौँ है त। अब यसको मिनिङ पनि बुझ्दै जाउँ। ओ भनेको हाम्रो के भनेको थियो? Opening balance, sorry opening stock O भनेको, अनि पी भनेको पर्चेज है त, पर्चेज। अब यदि पर्चेज छ भने सामान किन्यो भने कहिलेकाहीँ रिटर्न पनि हुनसक्छ। सो हामीले यसबाट के लेस गर्छौँ? Purchase return. अब पर्चेज रिटर्न भनेको सामान के भइरहेछ? बाहिर गइरहेछ। बाहिर जानु भनेको आउटवार्ड हो। आउटवार्ड भनेको रिटर्न आउटवार्ड है। आउटवार्ड भनेको के रहेछ? बाहिर जानु। सो इनवार्ड भन्यो भने सेल्स रिटर्न, आउटवार्ड भन्यो भने हाम्रो पर्चेज रिटर्न है त। अब सी आयो। सी भनेको के हो? क्यारिज, क्यारिज इनवार्ड है। क्यारिज इनवार्ड भनेको मैले प्रोडक्टलाई सपोज मेरो बुटोलमा छ प्रोडक्ट, अनि बुटोल टु काठमाडौँ ल्याउनु पऱ्यो, ट्रान्सपोर्टेसन गर्नु पऱ्यो, मेरो त्यो त प्रोडक्टको लागि लागेकै खर्च हो नि त। सो मेरो क्यारिज इनवार्ड पनि मेरो कहाँ जान्छ? ट्रेडिङ अकाउन्टको डेबिट साइडको कुरा गरिरहेको छु है म, यो खर्चहरू सबै। अब हाम्रो अर्को आयो डब्लु, विजडमको डब्लु है। डब्लु भनेको वेजेस एन्ड स्यालेरी। अब धेरैजना चाहिँ यसमा कन्फ्युज हुनुहुन्छ है त। अब वेजेस एन्ड स्यालेरी भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ त्यो प्रोडक्ट बनाउनको लागि डाइरेक्ट वेज वर्करै चाहिएको। जस्तै वर्कर भनेको मैले कुनै एउटा सपोज कपडा बनाइरहेको छु, त्यो कपडा बनाउनलाई मैले टेलर म्यानै राखेन भने त त्यो बन्छ त? सिलाएन, सिलाउने मान्छे नै राखेन भने त कपडै बन्दैन। सो त्यो मेरो लागि चाहिँ कहाँ जान्छ? ट्रेडिङ अकाउन्टमा जान्छ। तर त्यो कपडा बनाउने बाहेक मैले चाहिँ के गरेको छु, त्यो कपडा बनाउने मान्छेको लागि खानासाना बनाउनलाई एउटा स्टाफ राखिदिएको छु, किचन हेल्पर अथवा किचन अफिसर भनौँ, अफिसर त के भन्नु, किचन हेल्पर राखिदिएको छु ल। अब किचन हेल्पर राखेको छु भने त मैले त्यो सर्ट बनाउनलाई अथवा कपडा बनाउनलाई त्यो किचनको मान्छेले के हेल्प गर्छ त? गर्दैन नि त। त्यो भनेको मेरो इन्डाइरेक्ट भयो के, बिजनेस रन गर्नको लागि चाहिँ हेल्प गरिरहेको छ खानासाना बनाएर दिएर टाइममा, तर कपडा बनाउनलाई चाहिँ हेल्प गरिरहेको छैन। सो स्यालेरी भन्छ है त्यस्तो भए चाहिँ। स्यालेरी चाहिँ हाम्रो प्रफिट लसमा जाने भयो। तर वेजेस भन्छ भने चाहिँ, लेबर भन्छ, वेजेस भन्छ भने चाहिँ हाम्रो कहाँ जाने रहेछ? ट्रेडिङमा जाने रहेछ। लोजिकल्ली नै बुझौँ है। अब हाम्रो आयो I. I भनेको इम्पोर्ट ड्युटी। इम्पोर्ट ड्युटी भनेको मैले सपोज कुनै पनि प्रोडक्ट नेपालमा पाएन, नेपालमा पाएन भने त मैले आउट अफ कन्ट्रीबाट मगाउनु पऱ्यो। बाहिरदेखि मगाउँदा चाहिँ मैले के गर्नुपर्छ? सर्टेन ट्याक्स तिर्नुपर्छ अथवा इम्पोर्ट गर्दा लाग्ने चार्जेस तिर्नुपर्छ। त्यसलाई नै के भनिन्छ? इम्पोर्ट ड्युटी है त। अर्को आयो एस। एस भनेको के हो? सेल्स हो है त। सेल्स अथवा स्टक पनि भनिन्छ है त। यो दुवै हाम्रो कहाँ जाने हो? क्रेडिट साइड, क्रेडिट साइड जाने हो। यो भनेको मेरो प्रोडक्ट बनिसकेपछि बेच्ने कुरा भयो है त। अब स्टक भनेको मैले वर्षभरि कति किन्छु, वर्षभरि सामान कति बेच्छु, अनि इन्डिङमा मेरो सामान कति बच्यो, त्यसलाई नै हाम्रो के भनिन्छ? स्टक भनिन्छ। ठिक छ। अब हाम्रो आयो डी है। डी भनेको डाइरेक्ट फ्याक्ट्री एक्सपेन्सेस है त। यो भनेको फ्याक्ट्रीमा लाग्ने खर्चहरू सबै कहाँ जान्छ भनिरहेको छ यसले? हाम्रो ट्रेडिङमा जान्छ। लाइक मेरो फ्याक्ट्रीको रेन्ट तिर्नु पर्ला, होल्डिङ कस्ट तिर्नु पर्ला, फ्याक्ट्रीमा लागेको इलेक्ट्रिसिटी। तर मैले अफिसमा बालेको इलेक्ट्रिसिटी चाहिँ कहाँ जान्छ? उसमा प्रफिट लसमा जान्छ ल। इलेक्ट्रिसिटी मात्र भन्छ भनेपछि अलवेज के हुन्छ हाम्रो? इलेक्ट्रिसिटी भन्दा पनि फ्याक्ट्री इलेक्ट्रिसिटी भनेर क्वेसनमा स्पेसिफिक तोकेकै हुन्छ है त। अब हाम्रो आयो ओ। ओ भनेको हाम्रो के हुन्छ? यो सजिलोको लागि बनाइदिएको है। Opening balance of gross profit है त। हाम्रो ग्रस प्रफिट के अरे, हाम्रो यदि सेल्सभन्दा धेरै कम खर्च भयो भने चाहिँ ग्रस प्रफिट आउँछ, सेल्स के अरे खर्च धेरै भयो भने चाहिँ हाम्रो के आउँछ? ग्रस लस आउँछ है त। अब हाम्रो आयो एम। एम भनेको म्यानुफ्याक्चर एक्सपेन्सेस। ठिक छ। म्यानुफ्याक्चर भनेको म्यानुफ्याक्चर रिलेटेड, अब मैले त्यो प्रोडक्ट बनाउनलाई के के खर्च गरिरहेको छु, त्यो अलवेज कहाँ जान्छ? हाम्रो ट्रेडिङमा जाने भयो। तपाईँहरूले यो पछाडिको तिनवटा एफ नपढ्दा नि हुन्छ, जस्ट ओपिसी विजडम मात्र सम्झिँदा नि हुन्छ है। ओपिसी विजडम भनेको मेरो ट्रेडिङसँग डाइरेक्टली लिङ्क जाने भयो त। यहाँमध्ये हाम्रो सेल्स र स्टक मात्र क्रेडिट साइड जान्छ, नत्र भने अरू सबै हाम्रो कहाँ जाने भयो?
डेबिटमा। सेल्सबाट पनि हाम्रो के गर्छ? सेल्स रिटर्न गर्छ, अथवा यसलाई हाम्रो अर्को नामले के पनि भनिँदो रहेछ? रिटर्न इनवार्ड, ठिक छ। अब हाम्रो ट्रेडिङको एउटा मैले फर्मेट बनाइदिएको छु, म त्यो देखाइदिन्छु है त। यो हाम्रो ट्रेडिङ अकाउन्टको मैले एउटा फर्मेट बनाइसकेको छु, यो अलरेडी अपलोड पनि गरिसकेको छु। हेरौँ है त हामीले कसरी बनाइन्छ। ट्रेडिङ अकाउन्ट भनेर लेख्छौँ, डेबिट र क्रेडिट भनेर पोस्ट हुन्छ, पर्टिकुलर्स आरएस पर्टिकुलर्स आरएस भयो है त। अब क्रेडिट साइडमा हाम्रो के के जान्छ भने मैले सेल्स र क्लोजिङ स्टक, ठिक छ। अब सेल्सबाट हाम्रो सेल्स रिटर्न दिएको छ भने लेस गरिदिन्छ, सेल्स यहाँ लेखिन्छ, सेल्स रिटर्न यहाँ राखेर माइनस गरेर यहाँ लेखिन्छ। ल, क्लोजिङ स्टक यहाँ लेखिन्छ। अब फर्स्टमा आयो ओपनिङ स्टक, अनि त्यसपछि हाम्रो छ पर्चेज। पर्चेजमा के घटाइन्छ? Purchase return. Purchase return र डेबिट नोट भनेको एउटै हो है। पर्चेज रिटर्न भनेको कसले बुझ्दैन भन्दा मैले सामान खरिद गरिसकेपछि मेरो ड्यामेज भयो अथवा मलाई चाहिएन अनि मैले फिर्ता गर्नेलाई नै के भनिन्छ? पर्चेज रिटर्न भनिन्छ है त। वेजेस हाम्रो कहाँ जान्छ? वेजेस लेबर हाम्रो ट्रेडिङमा, तर स्यालेरी भन्छ भने प्रफिट लस है। यसपछि हाम्रो प्रफिट लसमा पनि आउँछु है। अर्को छ क्यारिज इनवार्ड। क्यारिज इनवार्ड भनेको प्रोडक्ट लिँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन है त। फ्रेट भनेको नि सेम नै हो। अर्को फ्युल पावर कोल आएको छ है त। फ्युल पावर भनेको मेरो फ्याक्ट्री रन गर्नको लागि चाहिने हो है त। यो सो मेरो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस कहाँ जान्छ? ट्रेडिङमा जान्छ। डाइरेक्ट र फ्याक्ट्री हामीले पढिसक्यौँ, फ्याक्ट्री रिलेटेड अलवेज कहाँ जानु रहेछ? ट्रेडिङमा जान्छ। इम्पोर्ट ड्युटी, कस्टम ड्युटी अथवा अक्ट्रोय, यो भनेको अक्ट्रोय भनेको चाहिँ हाम्रो यो काठमाडौँमा चेकअप के अरे चेकिङ हुन्छ नि थानकोटमा, चेकपोस्टमा, त्यहाँ चाहिँ हाम्रो के हुन्छ भनेपछि कहिलेकाहीँ कुनै नगरपालिकामा छिर्नलाई हामीले सर्टेन ट्याक्स तिर्नुपर्छ, अभोइड गरेको हुन्छ, त्यस्तो कुरामा हामीले तिर्ने भनेको चाहिँ अक्ट्रोय हो है। इम्पोर्ट ड्युटी भनेको भन्सार, भन्सार भन्दा पनि भन्सार भनेको चाहिँ कस्टम भयो। इम्पोर्ट ड्युटी भनेको मैले इन्डियादेखि नेपालमा तिर्दाखेरि हाम्रो के हुन्छ, बोर्डरमा ट्याक्सको क्यालकुलेसन गर्छ, एसेसमेन्ट गर्छ, तपाईँले यति चाहिँ तिर्नुपर्छ ट्याक्स भनेर हो, त्यो तिरेर ल्याउनुपर्छ। तिरेन भने चाहिँ हामीलाई के हुन्छ, कर छली गरेर पछि हाम्रो त्यो इलिगल कुरा भयो है त। अरू हाम्रो आयो अर्को म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको त्यो प्रोडक्ट बनाउँदा लागेको खर्च। सपोज मैले कपडा बनाउँदा लागि के के लाग्छ, धागो लाग्छ, अनि मेरो बटनहरू चाहिन्छ, जिप्परहरू चाहिन्छ, यो सबै मेरो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भयो है त। अथवा पर्चेसतिर पनि लग्न सकिन्छ। अर्को फ्याक्ट्री रेन्ट भयो। अब मेरो यो सेल्सको टोटल गर्छु। अब हेर्नु है त, यो त सबैलाई आउँछ होला है। यो म क्रेडिट साइडको टोटल गर्छु, यहाँ मेरो टोटल 1 लाख आयो, ठिक छ। अनि यता चाहिँ मेरो 90,000 आयो है त। भनेपछि मेरो के हुन्छ, 10,000ले सर्ट हुन्छ। 10,000ले यदि डेबिटमा सर्ट हुन्छ भने ग्रस प्रफिट भइहाल्यो, ठिक छ। तर यहाँ चाहिँ 1 लाख आयो, 1 लाख यता चाहिँ 1,10,000 आयो भने हाम्रो 10,000 चाहिँ कता सर्ट भयो, क्रेडिट साइडमा। यता आयो भने चाहिँ हाम्रो के हुन्छ, ग्रस लस हुन्छ है त। हाम्रो ट्रेडिङ अकाउन्टमा यति नै हो है। अब हामी जाउँ प्रफिट लसमा। अब हाम्रो आयो प्रफिट लस है। अब हेरौँ है त, अब प्रफिट एन्ड लस भनेको हाम्रो के भयो, ट्रेडिङ भनेको म्यानुफ्याक्चर रिलेटेड भयो, प्रफिट लस अकाउन्ट भनेको चाहिँ हाम्रो बिजनेस रन गर्न, अब प्रोडक्ट बनिसकेपछि मेरो सेल गर्नको लागि अथवा त्यो प्रोडक्ट बनिसकेपछि मेरो के हुन्छ, अफिसको लागि खर्च हुने कुरा अलवेज कहाँ जान्छ, अफिस र मेरो त्यो प्रोडक्ट बेच्नको लागि इन्डाइरेक्टली के के खर्च हुन्छ त्यो हाम्रो कहाँ जाने भयो, प्रफिट एन्ड लसमा जाने भयो। मैले यसको पनि सर्टकट बनाइदिइसकेको छु, दुईवटा गर्ल्स, दुईवटा गल है, दुईवटा गल अनि ABCDE है। यो तपाईँहरूलाई सजिलो हो सम्झिनलाई भनेर मैले बनाइदिएको मात्रै हो है त। योभन्दा लोजिकल्ली बुझ्नुभयो भने त इजी भयो। गल गल ABCDE भनेर मैले एउटा सर्टकट बनाइदिएको छु है त। यो तपाईँहरूलाई सजिलो होस् भनेर मात्र हो। अब हेरौँ है, अब गल गलभित्र के पर्छ है त। जी भनेको हाम्रो फर्स्टमा आयो ग्रस लस अथवा प्रफिट, जे भएको छ त्यो क्यारी फरवर्ड गर्नु पर्यो। सपोज यता ग्रस प्रफिट थियो भने हाम्रो के हुन्छ, क्रेडिट साइडमा आउँछ, ग्रस लस छ भने डेबिट साइडमा आउँछ है त। अर्को अब आईबाट है, हाम्रो यो फर्स्टमा एक्सपेन्सेसको कुरा गरौँ है त। यो डेबिटको हो, डेबिट भनेपछि हाम्रो के आउँछ, लस। अब आयो इन्सुरेन्स, इन्सुरेन्स एक्सपेन्सेस। अब इन्सुरेन्स भनेको त मेरो के हुन्छ, इन्डाइरेक्ट हो। मेरो कुनै पनि प्रोडक्टकै बनेको प्रोडक्टको लागि नै इन्सुरेन्स गरेको भने त मेरो प्रोडक्टको लागि गयो, तर प्रोडक्टसँग छैन रिलेटेड भनेको हाम्रो इन्सुरेन्स भनेको 11 12को लागि जहिले पनि के हुन्छ, इन्डाइरेक्ट हुन्छ भनेर बुझौँ है। यो हाम्रो प्रफिट लसमा जाने भयो। अर्को आयो आर, आर भनेको रिपेयर, रिपेयर एन्ड मेन्टेनेन्स। अब हेरौँ है, मैले चाहिँ फ्याक्ट्रीको रिपेयर गर्छु अथवा मैले त्यो प्रोडक्टमा मेरो केही ड्यामेज भयो सो प्रोडक्टलाई रिपेयर गर्छु भने मेरो ट्रेडिङमा जाने भयो, तर त्यो हामी त्यति कम्प्लेक्स दिँदैन। 12मा चाहिँ सिम्पल के दिएको हुन्छ, रिपेयर एन्ड मेन्टेनेन्स दिएको हुन्छ अथवा भेहिकल रिपेयर दिएको हुन्छ। अब मैले गाडी बनाउँछु भने त मेरो के हुन्छ, बिजनेसको लागि चाहिँ मेरो के भयो, खर्च चाहिँ भयो, त्यो भनेको मेरो प्रोडक्सन रिलेटेड भएन, बिजनेस रिलेटेड भयो। सो रिपेयर एन्ड मेन्टेनेन्स कहाँ जान्छ? मेरो प्रफिट एन्ड लसमा जान्छ। केही कन्फ्युजन छ भने सोध्नुहोस् है। अर्को हाम्रो एल आयो। एल भनेको लाइटनिङ भयो है त। लाइटनिङ के रिलेटेड हुन्छ? बिजनेस रिलेटेड हो। सो हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लसमा जान्छ। अब फेरि जी आयो। जी भनेको जेनरल एक्सपेन्सेस है त। जेनरल एक्सपेन्सेस भनेको मिसेलिनियस एक्सपेन्सेस हुनसक्छ अथवा सानो सानो खर्चहरू है त, डिफ्रेन्ट डिफ्रेन्ट खर्चहरू आएको हुनसक्छ है। अर्को फेरि हाम्रो आई आयो। आई भनेको के हुन्छ? इन्ट्रेस्टको कुरा भयो अथवा इन्डाइरेक्ट भयो। इन्डाइरेक्ट एक्सपेन्सेस चाहिँ हाम्रो कहाँ हुने भयो? यहाँ जाने भयो है त। अर्को फेरि आर आयो। आर भनेको रेन्ट अथवा रेट एन्ड ट्याक्सेस है त। रेन्ट भनेको रेन्ट मात्र दिन्छ भने हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लसमा जान्छ है त। हाम्रो फ्याक्ट्री रेन्ट दिन्छ भने ट्रेडिङमा गयो। रेन्ट चाहिँ हाम्रो कहाँ जाने रहेछ? प्रफिट एन्ड लसमा जान्छ। ठिक छ। अब हाम्रो आयो एल है त। एल भनेको हाम्रो लिगल चार्जेसहरू है। अब मैले कम्पनी रन गर्नको लागि के हुन्छ, कहिलेकाहीँ मेरो केही डिस्प्युट भएको हुनसक्छ, लयर हायर गर्छु अथवा मेरो लिगल डकुमेन्टरी चार्जेस गरेको चार्जलाई नै के भनिन्छ? Legal charges. त्यो मेरो बिजनेस रन गर्नको लागि चाहिँ इन्भल्भ भयो नि त होइन। अर्को आयो अब हाम्रो एबिसिडी है। एबिसिडिई। एबाट हाम्रो के हुनसक्छ? अडिट फी भयो। मैले चाहिँ धेरै जस्तो खर्चहरू कभर होस् भनेर सजिलो बनाउनको लागि गराइदिएको है त। अब मेरो अडिट फी भनेको चाहिँ के हो भन्दा चाहिँ मेरो कम्पनी रन गरिसकेपछि मैले वर्षभरिमा के गर्नुपर्छ? अडिट गर्नुपर्छ। अडिट गर्दाखेरि मेरो सर्टेन चार्ज लाग्छ, त्यो भनेको नै अडिट फी हो है। अब हाम्रो बी भयो। बी भनेको ब्याङ्क चार्ज भयो अथवा ब्याड डेट भयो। मेरो पैसा डुब्यो, डुब्यो भने नि कहाँ जान्छ? यहीँ जान्छ। तपाईँहरूले यहाँ चाहिँ हाम्रो यो फाइनल अकाउन्टमा चाहिँ जेनरल र एडमिनभित्र के जान्छ अनि सेलिङमा के जान्छ भनेर सेपरेट गर्नु पर्दैन, तर हाम्रो मल्टी स्टेपको लागि चाहिँ काम लाग्छ है। अर्को सी आयो। सी भनेको हाम्रो के हो? Carriage outward. Carriage outward भनेको के हो? सामान बेच्दा लाग्ने ट्रान्सपोर्टेसन। सपोज मेरो अफिस चाहिँ काठमाडौँमा छ, मैले डेलिभर गरिराख्नु परिरहेको छ बुटोलमा भनेपछि मैले के गरिदिन्छु? कोरियर गरिदिन्छु। कोरियर अथवा पठाउँदा त्यति टाढा के जान्छ अथवा बसमा पठाइदिन्छु। त्यसमा मेरो के हुन्छ? सिम्पल सर्टेन चार्ज लाग्छ, त्यसलाई नै के भनिन्छ? क्यारिज आउटवार्ड भनिन्छ है त, अथवा क्यारिज अन सेल्स भनिन्छ है। अर्को आयो हाम्रो डी। डी भनेको डेप्रिसिएसन। ठिक छ, डेप्रिसिएसनहरू भयो। हाम्रो अडिट फी अथवा एडभर्टिजमेन्ट पनि जान्छ है यहाँ। एडभर्टिजमेन्ट। डेप्रिसिएसन भनेको के हो? मेरो कुनै पनि मेसिनहरूको के हुन्छ, युज गरिसकेपछि हरेक इयर हाम्रो हल्का हल्का हाम्रो त्यो डेप्रिसिएट हुँदै जान्छ अथवा भ्यालु डिक्रिज हुन्छ। डिक्रिज इन भ्यालुलाई नै के भनिन्छ? डेप्रिसिएसन भनिन्छ है त। अर्को हाम्रो आयो ई। ई भनेको एक्सपोर्ट ड्युटी। ठिक छ, यो भनेको के रहेछ? Export duty. Export duty भनेको मैले प्रोडक्ट आउटसाइड कन्ट्री बेच्दा लाग्ने चार्जलाई नै के भनिन्छ? Export duty. नेपालभित्र आउँदा लाग्नेलाई चाहिँ इम्पोर्ट ड्युटी भनिने रहेछ, नेपालभन्दा बाहिर जाँदाखेरि चाहिँ के भनिन्छ? Export duty. यो हाम्रो सबै डेबिट साइडको है त, यो खर्चहरू भयो। अब हाम्रो यो कुनै पनि इन्कम आउँछ भने अलवेज कहाँ जान्छ? क्रेडिट। त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। इन्कम भनेको त सजिलो हुन्छ नि त होइन। जस्तो इन्ट्रेस्ट रिसिभ गर्यो होला, रेन्ट रिसिभ गर्यो होला, ठिक छ, मिसलेनियस इन्कम हुनसक्छ, डिस्काउन्ट पाएको हुनसक्छ। मैले डिस्काउन्ट दिएँ भने मेरो डिस्काउन्ट खर्च भयो, डिस्काउन्ट एक्सपेन्सेस पनि कहाँ जान्छ? यहाँ जान्छ। मैले डिस्काउन्ट रिसिभ गरेँ भने चाहिँ मेरो कहाँ जाने भयो? क्रेडिट साइडमा जाने भयो। मैले यसको पनि फर्मेट बनाइदिइसकेको छु। ल हेरौँ है त एउटा फाइनल फर्मेट। मेरो यो फाइनल फर्मेट हो है त, मेरो यहाँ रोकियो। ल हेरौँ है, यहाँ छ profit and loss for the year ended भनेर तपाईँहरूले लेख्नु पर्यो। अनि क्रेडिट साइडमा के छ? ग्रस प्रफिट। मेरो डेबिटमा थियो भने यहाँ ब्रट फरवर्ड भयो, लस छ भने यहाँ आउँछ है त। यो मैले सबै इन्क्लुड गरिदिइसकेको छु। रेन्टहरू भयो, लाइटनिङ भयो, स्यालेरी, प्रिन्टिङहरू भयो, मेरो जति पनि खर्च छ बिजनेसको सबै कहाँ जान्छ? प्रफिट एन्ड लसमा। पोस्टेज भयो, टेलिफोन हुनसक्छ, लिगल चार्जेस हुनसक्छ, अडिट हुनसक्छ, insurance, general, advertisement, bad debt, carriage outward भयो, ब्याङ्क चार्जेसहरू भयो, डिस्काउन्ट अलाउको कुरा भयो, इन्ट्रेस्टको कुरा भयो। अब यो इन्ट्रेस्टमा चाहिँ हाम्रो एउटा हिडन एडजस्टमेन्ट हुन्छ। त्यो भनेको डिभेन्चर भनेर 10% हाम्रो दियो है, 10% भनेर डिभेन्चर 1 लाख दियो, ठिक छ। अनि हाम्रो डेबिट साइडमा इन्ट्रेस्ट भनेर 5,000 दियो भने मेरो हुनुपर्ने 10,000, तर यहाँ कति भयो? 5,000। सो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर तपाईँहरूले आफै इन्ट्रेस्ट जोडिदिएर राखिदिनुपर्छ ल बनाउने बेलामा चाहिँ है। अर्को डेप्रिसिएसनहरू भयो, हामीले सबैको मिनिङ बुझिसकेको छौँ। Interest receive, commission receive, rent receive अनि इन्कम रिसिभ भइहाल्यो है त। यसको सर्टकट हाम्रो के रहेछ? गल गल एबिसिडी भनेर रहेछ है। अब यसपछि हाम्रो ब्यालेन्स, यसपछि हाम्रो के आउँछ? PL appropriation. अब हेरौँ है त, यहाँ पिएल एप्रोप्रिएसन हेरौँ है।
ठिक छ, पिएल एप्रोप्रिएसन। अब पिएल एप्रोप्रिएसन भनेको के हो भन्दा चाहिँ मेरो प्रोफिट भइसकेपछि अब मेरो डिस्ट्रिब्युसन गरिन्छ अथवा मैले सेयर होल्डरहरूले चाहिँ के गर्छ, यत्तिकै पैसा त इन्भेस्ट गर्दैन, लगानी गर्दैन। सेयर होल्डरले त के सोचेर गरेको हुन्छ, मलाई यो फ्युचरले पैसा, यो बिजनेसले मलाई पैसा कमाएर दियोस् है अथवा केही दियोस् भनेर पो इन्भेस्टमेन्ट गरेको हुन्छ होइन। सो हामीले चाहिँ के गर्छौँ, डिभिडेन्डहरू बाँड्छौँ, केही सर्टेन पैसा रिजर्भ, ट्रान्सफर रिजर्भ गरेर राख्छौँ भनेको सेभिङ गरेर राख्छौँ, त्यसलाई नै के भनिन्छ, पिएल एप्रोप्रिएसन भनिन्छ है त। पिएल एप्रोप्रिएसन भनेको डिस्ट्रिब्युसन अफ the profit अथवा डिभिडेन्डहरूको कुरा है। यो मैले यहाँ फर्मेट बनाएर राखिदिइसकेको छु, सो भिडियो लामो नहोस् भनेर है। अब हेरौँ है त, पिएल एप्रोप्रिएसनभित्र के के आउँछ है। हाम्रो जुन net profit, profit and loss अकाउन्टबाट आएको हो, लस छ भने यहाँ भयो, प्रोफिट छ भने यहाँ जाने भयो है त। अब प्रोफिट छ भने त डिस्ट्रिब्युसन हुन्छ, लस भयो भने त डिस्ट्रिब्युसन कसरी हुन्छ त, हुँदै हुँदैन। हाम्रो त्यो भनेको डिफिसिट भयो, डेफिसिट भनेको लस भयो भन्न खोजेको है। यो बाई ब्यालेन्स बिडीलाई कहिलेकाहीँ हाम्रो ट्रायल ब्यालेन्समा प्रोफिट एन्ड लस भनेर पनि दिएको हुन सकिन्छ, रिटेन अर्निङ भनेर भन्न सकेको हुन्छ, अथवा पिएल एप्रोप्रिएसन। यो भनेको एउटै कुरा हो है। क्रेडिट साइडमा दिएको छ भने इन्कम, डेबिटमा छ भने लस हो है। यसमा के हुन्छ, यो त हाम्रो ओपनिङ ब्यालेन्स हो। ओपनिङ ब्यालेन्समा हाम्रो के जोडिन्छ, नयाँ प्रोफिट जोडिन्छ यो वर्षको करेन्ट इयरको। यो भनेको त पछिदेखि आएको, पहिल्यैदेखि आएको कुरा हो। यो नयाँ प्रोफिट जोडिदिन्छु। नयाँ प्रोफिट जोड्यो भने अब provision for tax last year भनेको चाहिँ के हो हेरौँ है। यो भनेको सपोज मैले लास्ट इयर चाहिँ 5000 प्रोभिजन गरेको थिएँ यति खर्च हुन्छ भनेर, तर मेरो खर्च भयो 3000 रुपियाँ, भनेको अब 2000 त मेरो के भयो, यो पालिको लागि इन्कम भयो। सो मेरो कहाँ जोडिन्छ, यहाँ जोड्छु है। लास्ट इयरको कुरा हो है। तपाईँहरूलाई प्रोभिजन फर ट्याक्स दिन्छ भने प्रोफिट लसमा राख्नुहुन्छ, यो चाहिँ लास्ट इयरको कुरा चाहिँ यस्तो भयो भने चाहिँ यहाँ राखिन्छ है। अर्को पर्पोज डिभिडेन्ड भयो। पर्पोज डिभिडेन्ड भनेको मैले सेयर होल्डरलाई सर्टेन के दिन्छु, डिभिडेन्ड दिन्छु। यो डिभिडेन्ड हाम्रो जहिले नि सेयर क्यापिटलको दिएको हुन्छ क्वेसनमा, सेयर क्यापिटलको यति पर्सेन्ट, 5%, 10% भनेर दिएको हुन्छ है त। अब त्यसपछि आयो टु ट्रान्सफर रिजर्भ। अब पर्पोज डिभिडेन्ड किन घट्छ भनेर सोच्नुहुन्छ भने मेरो प्रोफिटबाट दिने कुरा हो, सो म के गर्छु, घटाउँछु। अब ट्रान्सफर जनरल रिजर्भ, जेनरल रिजर्भ भनेको चाहिँ के हो भन्दा चाहिँ सपोज 100 रुपियाँ प्रोफिट भयो। अब मैले 100 रुपियाँमा 100 रुपियाँ नै सबै सेयर होल्डरलाई दिएँ भने त मसँग त 1 रुपियाँ हुँदैन बिजनेस रन गर्नको लागि, होइन त। फ्युचरमा मलाई कतै पैसा चाहियो भने त मसँग पैसा हुँदैन। सो के गरिन्छ, जति प्रोफिट हुन्छ त्यो सबै हाम्रो कहिले पनि डिस्ट्रिब्युसन हुँदैन। हाम्रो 100 रुपियाँमा 20 रुपियाँ चाहिँ डिभिडेन्ड दिएँ भने मैले के गर्छु, 20 रुपियाँ चाहिँ, ए 80 रुपियाँ चाहिँ सेभ गरेर राख्छु, किनकि बिजनेस रन गर्नको लागि त पैसा चाहियो नि त, होइन। सो अब 80 रुपियाँमा पनि मैले के गर्छु भनेपछि 80 रुपियाँमा 80 रुपियाँ सबै रिटेन अर्निङमा राख्दैन। कहिलेकाहीँ के हुनसक्छ, मेरो बिजनेस कोल्याप्स हुनसक्छ अथवा केही कुराले मेरो बिजनेस डाउन हुनसक्छ। सो यहाँबाट नि यो 80 रुपियाँबाट नि मैले 20 रुपियाँ के गर्छु, छुट्टै एउटा रिजर्भमा ट्रान्सफर गर्छु। यो भनेको बाइचान्स मेरो कम्पनी डुब्यो अथवा मलाई कहिलेकाहीँ कम्पनीमा पैसा पुगेन भने मैले के गर्छु, यहाँबाट लिन्छु। यसलाई नै के भनिन्छ, ट्रान्सफर जेनरल रिजर्भ भनेको यो पनि सेभिङै हो, तर सेभिङ चाहिँ के को, रिटेनको सेभिङ हो। यो भनेको फुल सेभिङ भयो, यो भनेको यसको पार्टको सेभिङ भयो है त। कन्फ्युज नहुनु होला। ट्रान्सफर जेनरल रिजर्भ भनेको मैले थोरै पैसा फ्युचरको लागि राखेको भयो है त। अब लास्ट इयरको ट्याक्सको पैसा तिर्छु भने पनि मेरो कहाँ जाने भयो, यहाँ जाने भयो। किन भन्दा चाहिँ मेरो लास्ट इयर के हुनसक्छ, प्रोभिजन गरेर मैले पैसा के हुन्छ कम तिरेको हुनसक्छ। सपोज 3000 रुपियाँ प्रोभिजन गरेको रहेछु, अब 5000 तिर्नु पऱ्यो भने त 2000 के भयो, एडिसनल ट्याक्स तिर्नु पऱ्यो। सो लास्ट इयरको मैले एडिसनल ट्याक्स तिरेको कुरा नि प्रोफिटबाटै घटाउनु पऱ्यो होइन त, किनकि मसँग पैसा भनेको त यहीँबाट घटाउने हो। So to tax paid last year है त। यो भिडियो धेरै लामो भएको कारणले ब्यालेन्स सिट चाहिँ अर्कोमा गरौँला। हाम्रो उसमा चाहिँ फास्ट रिकल गरिदिइहाल्छु है त। फेरि लास्टमा हाम्रो ट्रेडिङमा के जाने रहेछ, ओपिसी विजडम भयो, अनि प्रोफिट लसमा चाहिँ के भयो, गल गल एबिसिडिई, इजी हुन्छ है, सजिलो। अनि हाम्रो पिएल एप्रोप्रिएसनमा त सिम्पल एउटा डिभिडेन्ड जाने भयो, अनि ट्रान्सफर जेनरल रिजर्भ जाने भयो, अनि अर्को हाम्रो ट्याक्सको पैसा तिरेको छ भने है त। हाम्रो मल्टी स्टेपमा, ए सरी, फाइनल अकाउन्टको ट्रेडिङ अनि प्रफिट लस अनि प्रफिट लस एप्रोप्रिएसन अकाउन्टमा यति नै हो है त। हस्, thank you.